पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउँदै गरियो नाराबाजी। विद्या भण्डारीलाई ओलीको जवाफ, राम्रै बोल्नुहुन्छ थाहा छ। रासपा लक्षित रामहरि खतिवड़ाको आरोप, सुमिरे टुर एन्ड ट्राभल्स कसको हो? वृक्षारोपण वातावरण संरक्षण साथै मानव उपयोगको लागि लाभदायी भएको जिकिर। राजनीतिक द्वन्द्वलाई विधि सम्मत स्वीकार नगरे विस्फोट हुन्छ, ईश्वर पोखरेलको भनाई। रवि लामिछानेको पक्षमा दृढताका साथ उभिँदै बाबुराम भट्टराईले पुराना दललाई तुलना गरे कंससँग। मदन भण्डारीमाथि चारवटा श्रीमती छन्, सहकारी ठगो भनेर आरोप लगाइयो, केपी शर्मा ओलीको जिक्र। एमालेको नेतृत्व लिन तम्सिरहेको विद्या भण्डारीलाई ओलीले दिएको दुईवटा सन्देश। जापानको टोकियो स्थित नेपाली विद्यालयले ल्यायो एसईमा उत्कृष्ट नतिजा, उत्कृष्ट 24मा पहिलो पटक नेपालकी सुन्दरी। आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक प्रतिनिधि सभाबाट पारित। ऐतिहासिक खेलमा नयाँ प्रतिद्वन्द्वीसँग खेल्दै नेपाली महिला टोली। प्रज्ञा चेतना सृजनाको लालमोहर सोमङलुङमा। बजेटमा रहेको कर सम्बन्धी केही प्रावधान उद्योग व्यवसाय र रोजगारी विरुद्ध छन् महत। एमालेमा कुनै बम बारुद पड्किँदैन, यो सपना नदेखे हुन्छ, केपी ओलीको भनाई। अझै पनि 40% परीक्षार्थी अनुत्तीर्ण। मेरो कुरा पनि सुन्नुहोस् न, भण्डारी उहिलेबाट सुन्दै आएको छु, केपी ओली। विद्या भण्डारी नबोल्दै ओलीले भने राम्रो बोल्नुहुन्छ, के बोल्नुहुन्छ त्यो पनि थाहा छ। महाकाली सम्झौता ठिक थियो, सरकार अहिले पनि कार्यान्वयनको पक्षमा दृढताका साथ उभिएको छ, केपी शर्मा ओली। सुन चाँदी र खाद्यान्नमा लगाइएको कर प्रणाली पुनरावलोकन गर्न सांसद पुनको माग। पार्टी आन्दोलनमा विचलन आयो, पदको निम्ति तछाड मछाड छ, अध्यक्ष प्रचण्ड। एमाले एकजुट छ, आज कुनै बम पड्किनेवाला छैन, केपी शर्मा ओली। विद्यादेवी भण्डारीले आज गर्ने घोषणाबारे ओलीले भने एमाले एक छ र एक रहन्छ। एकीकृत समाजवादी पार्टीका नेता नेकपा माओवादी केन्द्रमा प्रवेश, एसईको नतिजामा अङ्क थपेर बढाइएको होइन, प्रधानमन्त्री केपी शर्मा ओली। एउटै मञ्चमा ओली र भण्डारी, के होला त नेकपा एमालेको भविष्य? करेन्ट लागेर गुल्मीमा एक युवकको ज्यान गयो। पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा रुचि राख्नु धर्म हो, ईश्वर पोखरेलको भनाई। एमालेमा उमेर र कार्यकालको कुरा त्यसै राखिएको होइन, सोचेर राखिएको हो, ईश्वर पोखरेल। एमालेको नेतृत्व लिन तम्सिरहेकी विद्यादेवी भण्डारीलाई ओलीले दिएका दुई यस्ता सन्देशहरू, बाकसमा थन्किएका प्रमाणपत्र, सडकमा दौडिरहेको ई-रिक्सा। एमाले वाम आन्दोलनको असाधारण शक्ति हो, जुसे बारुलो होइन, अध्यक्ष ओली। जाँदा जाँदै ओलीले भने विद्याजीले राम्रै बोल्नुहुन्छ, मलाई थाहा छ। धानको भुसभित्र लुकाएको 212 किलो गाँजासहित 4 जना पक्राउ। एमाले फलामको टुक्रा होइन, कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो। महाकाली सन्धि सही थियो, अब पञ्चेश्वर परियोजना कार्यान्वयन गर्छौँ, प्रधानमन्त्री केपी शर्मा ओली। केही मानिसहरू विद्या भण्डारीले आजको कार्यक्रममा बम पड्काउनुहुन्छ भनेर बसिरहेका छन्। र गृहमन्त्रीका समर्थकलाई सामाजिक बहिष्कार गरौँ, ज्ञानेन्द्र शाही। कम्युनिस्ट आन्दोलनमा विचलन आयो, पदको निम्ति तछाड मछाड भएको प्रचण्डको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा जान थाले। मदन भण्डारीलाई पनि सहकारी ठग भनियो, चारवटा श्रीमती राखेको छ भनियो, केपी शर्मा ओली। दर्शक नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय भएको औपचारिक घोषणा गरेकी छन्। मदन जयन्तीको अवसरमा भण्डारीले पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने उद्देश्यका साथ एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको घोषणा गरेकी हुन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि भइरहेको व्यवहारमा राजनीतिक प्रतिशोधको गन्ध आएको टिप्पणी गरेका छन्। शनिबार राजसभाको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर पार्टीले चलाएको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउँदै उनले यस्तो बताएकी हुन्। डाक्टर भट्टराईले भने अदालतले दोषी प्रमाणित नगरेसम्म कोही पनि निर्दोष हुन्छ भन्ने कानुनी सिद्धान्त छ, तर जुन ढङ्गले उहाँलाई एकपछि अर्को मुद्दामा उभ्याउने अल्झाउने काम भइराखेको छ यसमा राजनीतिक प्रतिशोधको गन्ध आयो, यो ठिक भएन। महाभारतको प्रसङ्ग निकाल्दै भट्टराईले पुराना शक्तिहरूले नयाँ वैकल्पिक शक्तिहरूको भ्रूण हत्या गर्न खोजेको आरोप लगाएका छन्। कृष्णको जन्म हुँदैछ र त्यो उसले आफ्नो मृत्यु गराउँछ भन्ने थाहा पाएका कंसले बहिनीको गर्भबाट कृष्णलाई मार्न खोजे जस्तै पुरानो शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई त्यसैगरी भ्रूण हत्या गर्न खोज्दछन्। उनले भने वैकल्पिक क्रान्तिको सूत्रधारको रूपमा आफूलाई प्रस्तुत गर्दै आएका भट्टराईले यस्ता गतिविधिले उल्टी नयाँ शक्तिहरूको उदयका लागि आधार तयार पार्ने उल्लेख गरेका छन्। उहाँहरूले जति गलत हरकत गर्नुहुन्छ त्यसमा आम जनतालाई बुझाउँदै र प्रकान्तरले नयाँ शक्तिहरू उदयको निम्ति आधार तयार पार्दैछ उनले भनाइ राखेका छन्। यस्तै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी रत्ती बीज झैँ भएको टिप्पणी गरेका छन्। शनिबार असार 14 गते काठमाडौँमा जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजित जबजका 3 दशक विषयक राष्ट्रिय गोष्ठीमा उनले यस्तो बताएका हुन्। एमाले रक्तबीज झैँ भएको एउटा माथि हमला गरे अरू धेरै राम्रा मान्छेहरू जसमा जन्मने उनले उल्लेख गरेका छन्। एमालेलाई फुटाउन कसैले खोजे त्यो सम्भव नरहने उनले चेतावनी दिएका छन्। एमाले जबज जपेर बस्ने नभई कार्यान्वयन गरिरहेको बताउँदै एमाले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लक्षित उनले पार्टीकै सुविधा लिएर पार्टी फुटाउन लाग्नेहरूलाई लाज लाग्नु पर्दैन भन्दै प्रश्न गरेका छन्। नेपालको नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित गरिएको छ। शनिबार असार 14 गते बसेको प्रतिनिधि सभाको बैठकबाट उक्त विधेयक पारित गरिएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले नेपालको नागरिकता दोस्रो संशोधन विधेयक 2082 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरेका छन्। प्रस्ताव पारित हुनु अघि बैठकमा छलफल गरिएको थियो। छलफलमा सहभागी सांसदले उठाएका जिज्ञासाको गृहमन्त्री लेखकले जवाफ दिएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा रुचि राख्नु धर्म भएको बताएका छन्। मदन भण्डारी फाउन्डेसनले शनिबार आयोजना गरेको कार्यक्रममा उनले भण्डारी राजनीतिक मानिस भएकाले रुचि राख्नु धर्म भएको दावी गरेका छन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कसैले पनि फुटाउन नसक्ने बताएका छन्। शनिबार मदन जयन्तीको अवसर पारेर मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आजको कार्यक्रमबाट एमालेमा बम पड्कन्छ र ध्वस्त हुन्छ भन्ने सपना देखेर विरोधीहरू बसेको बताएका छन्। उनले भने, मैले यहाँ बम पड्काउँछु, विद्यादेवी भण्डारीले बम पड्काउँछन्, यहीँबाट एमाले ध्वस्त हुन्छ भनेर सपना देखेका छन्। अध्यक्ष ओलीले कार्यक्रममा कुनै पनि बम बारुद नपड्किने बताएका छन्। यहाँ कुनै बम बारुद पड्किनेवाला छैन, आशा नगरी हुन्छ। एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि बढ्छ उनले भने। अध्यक्ष ओलीले विगतको वर्षहरूमा पनि एमाले माथि महाप्रहार भएको बताएका छन्। उनले विरोधीले जति गोली हान्यो एमाले त्यति मजबुत भएको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीले देखेको सामाजिक न्याय, समानता र समृद्ध समाजको सपना अधुरै रहेको बताएका छन्। उनले उक्त सपनालाई साकार पार्न सबैले मदन भण्डारीको विचारलाई व्यवहारमा उतार्न थप सक्रियता देखाउनु पर्नेमा जोड दिएकी छन्। शनिबार मदन भण्डारी फाउन्डेसनद्वारा आयोजित जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले भनिन्, मदनका सपनाहरू साकार पार्ने दिशामा अग्रसर तपाईहरूको साथमा म आफू पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछु। उनले मदन भण्डारीको निधनपछि आफू शोकमा डुबेको बेला पार्टीले काठमाडौँको उपनिर्वाचनमा उम्मेद्वार बनाएको स्मरण गर्दै भनिन्, यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभएको र दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिएको भन्ने अनुभूति त्यसै बेला गरेकी थिए। पूर्व राष्ट्रपति भण्डारीले आफूले पार्टी सदस्यता नवीकरण गरी पुनः नेकपा एमाले परिवारको एक सदस्यको रूपमा जोडिएकोमा गर्व महसुस गरेको बताएका छन्। मेरो कुनै विशिष्ट महत्वाकांक्षा छैन, देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो उनले भनिन्। उनले मदन भण्डारीको राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन भन्ने भनाइलाई स्मरण गर्दै आफू सोही मार्गमा समर्पित रहेको प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले जनताको बहुदलीय जनवाद जबजलाई नेपाली माटोमा उत्पत्ति र विकास भएको मौलिक राजनीतिक वैचारिक सिद्धान्तको रूपमा व्याख्या गरिन्। कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित पार्टीका शीर्ष नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो।
राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजामा जापानको टोकियो स्थित एभरेस्ट इन्टरनेसनल विद्यालयले उत्कृष्ट नतिजा हासिल गरेको छ। उक्त परीक्षामा त्यस विद्यालयबाट सहभागी 29 विद्यार्थी मध्ये 6 जनाले 4 जीपीए र बाँकीले 3.8 जीपीए भन्दा माथिको नतिजा ल्याएको विद्यालयका प्रधानाध्यापक विष्णुप्रसाद भट्टले जानकारी दिनुभएको छ। विद्यालयबाट सो परीक्षामा 11 जना छात्र र 18 जना छात्रा सहभागी भएका थिए। विद्यार्थीहरूको मेहनत, शिक्षकहरूको मार्गदर्शन र अभिभावकको सहकार्यले गर्दा विदेशमा रहेर पनि विद्यालयले उत्कृष्ट नतिजा हासिल गरेको उनको भनाइरहेको छ। मुलुक बाहिर एकमात्र नेपाली पाठ्यक्रम अनुसार अध्ययन हुने उक्त विद्यालयबाट पाँचौं समूहले एसईई परीक्षा दिएको थिए। उक्त विद्यालयमा नेपाल, भारत, बंगलादेश, जापान र जम्बियाका 500 भन्दा विद्यार्थी अध्ययनरत छन्। 5 वर्षमा सो विद्यालयबाट 113 जनाले एसईई उत्तीर्ण गरिसकेको पनि प्रधानाध्यापक भट्टले बताएका छन्। जापानमा रहेका नेपाली समुदायको पहलमा सो विद्यालय सञ्चालनमा आएको छ। सन् 2013 सालमा स्थापना भएको उक्त विद्यालयलाई जापानको शिक्षा मन्त्रालयले अन्तर्राष्ट्रिय विद्यालयको सरहको मान्यता दिएको छ। त्यस विद्यालयले विज्ञान र व्यवस्थापन संकायमा कक्षा 11 र 12 मा पनि अध्ययन गराइराखेको छ। एभरेस्ट स्कुलले टोकियोकै आकारवामा सहरमा नर्सरीदेखि कक्षा 5 सम्म अध्ययन गर्ने गरी नयाँ विद्यालय समेत खोलेको प्रधानाध्यापक भट्टले जानकारी दिनुभएको छ। उता प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले महाकाली सम्झौता कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताएका छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभागृहमा आयोजना गरेको मदन जयन्ती कार्यक्रममा पञ्चेश्वर पनि कार्यान्वयनमा हुने बताएका हुन्। महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा अहिले पनि सरकार छ, सबै पक्ष यसको पक्षमा छन्। ओलीले भने सम्भव भएसम्म निकट भविष्यमै सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर कार्यान्वयन गर्छौं। महाकाली सम्झौता कार्यान्वयन गरेर दोधारा चाँदनीमा पानी ल्याउने समेत बताए। नेकपा एमाले त्यसमा अलिकति पनि तलमाथि हुन नदिने दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय विचलन आएको बताए। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टीको आन्दोलनमा विभिन्न किसिमका राजनीतिक, सैद्धान्तिक, व्यावहारिक र सांस्कृतिक विचलन देखिएको बताए। कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति जुन समर्पणको भावमा साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त भएको थियो, त्यो अनुसार अहिलेको आन्दोलन अगाडि बढ्न नसकेको जिकिर गरे। अहिले सबैतिर पद र व्यक्ति स्वार्थका निम्ति तछाड मछाड भइरहेको बताएका छन्। अध्यक्ष दाहालले भने आजभोलि पार्टीमा आन्दोलन धेरै किसिमका विचलनहरू सैद्धान्तिक, राजनीतिक तथा व्यावहारिक सांस्कृतिक पनि थुप्रै किसिमका विचलनहरू देखिन्छन्। हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिका लागि आफूले समर्पण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। हिजो चाहे जनक्रान्तिको बेला होस् या जनआन्दोलनको बेलामा जुन किसिमको समर्पण प्रदर्शन गर्थ्यौँ, आजभोलि त्यसमा धेरै नै खडेरी परेको देखिएको उनले बताएका छन्। उनले भने सबैतिर पदको निम्ति, स्वार्थको निम्ति, आफ्नो व्यक्तिगत प्रतिष्ठाको निम्ति मान्छे तछाड मछाड गरेको सबैतिर देखिन्छ। हामीले पार्टीले गएको केन्द्रीय समितिको बैठकमा यो त बढी नै भयो, हामी हाम्रो विचार, सैद्धान्तिक राजनैतिक मुद्दा, वर्ग समुदायप्रति जति नजिकको सम्बन्ध र उनीहरूको मुक्तिको निम्ति समर्पित हुनुपर्ने हो त्यो भएन। अध्यक्ष दाहालले यही अवस्था चलिरहेमा कम्युनिस्ट वर्गले देखेको सपना पूरा नहुने बताएका छन्। आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले जेठ 15 गते ल्याएको आर्थिक विधेयकलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संसदमा छलफलपछि उक्त विधेयक पारित गर्नका लागि प्रस्ताव गरेका थिए। प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्दै बहुमतले पारित भएको घोषणा गरे। प्रतिनिधि सभा बैठकले राष्ट्र ऋण उठाउने विधेयक 2082 पनि बहुमतले पारित गरेको छ। उता राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका रामहरि खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभल्स नामक ट्राभल एजेन्सीले जापानमा भिजिट भिसाको नाममा मान्छे पठाएर अर्बौं रकम लुटिरहेको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदप्रति लक्षित गर्दै उनले विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाको नाममा हजारौं मान्छे पठाए बापतको पैसाले संसदमा प्रतिनिधित्व गरेको आरोप लगाए। यसमा निष्पक्ष छानबिन गरी कारवाहीको दायरामा अगाडि बढाउन उनले माग गरेका छन्। बैठकमा बोल्दै उनले संसदमा सभामुखले आफ्ना कुरा राख्ने र अरू माननीय सदस्यले कुरा राख्दा नाराबाजी गरिने भएकाले त्यसबारेमा कदम चाल्न आग्रह गरे। उनले मौसम परिवर्तनका कारणले कतिपय बाटोघाटोहरू अस्तव्यस्त भएको हुँदा 77वटै जिल्लाले विपदको तयारी गर्न गृह मन्त्रालयसँग संयमन गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले राजनीतिमा फर्किने विषयमा अचम्मित हुन नपर्ने बताएका छन्। शनिबार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले राजनीतिक व्यक्ति राजनीतिमा फर्किनु कुनै नौलो विषय नरहेको बताएका छन्। पूर्व राष्ट्रपति पोलिटिकली मान्छे हो, त्यसमा रुचि राख्नु उहाँको धर्म हो, के जिम्मेवारी लिने भन्ने कुरा सल्लाहमा हुन्छ। उनले भने यस विषयमा अध्यक्ष ओलीसहित सबैले सल्लाह गर्ने बताएका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सुदृढ पार्न दत्तचित्त भएर लागेको भन्दै प्रशंसा गरेकी छन्। साथै विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेर पार्टी राजनीतिमा फर्केको घोषणा औपचारिक रूपमा गरेकी छन्। शनिबार मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको समारोहमा बोल्दै उनले यस्तो घोषणा गरेकी छन्। विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोह सभापति मदन भण्डारी फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारी, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री मदन भण्डारी फाउन्डेसनका संरक्षक तथा नेकपा एमालेका अध्यक्ष श्री केपी शर्मा ओलीज्यू, पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू, नेकपा एमालेका उपाध्यक्षहरूसहित सम्पूर्ण पदाधिकारीज्यू, नेकपा एमालेका सम्पूर्ण नेता तथा कार्यकर्ता, सञ्चारकर्मी, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज मिति 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्ती। यदि उहाँ अहिलेसम्म जीवित हुनुभएको भए आज उहाँको उमेर 74 वर्ष हुने थियो। उनले बताए, उहाँको युगान्तकारी विचार र ऐतिहासिक योगदानप्रति गहिरो सम्मान प्रकट गर्दै सामाजिक न्याय, समानता र समृद्ध समाज निर्माण गर्ने उहाँको दृष्टिकोणलाई साकार पार्न हामी सबैले नवीन विचारलाई व्यवहारमा उतार्ने प्रतिबद्धतासहित थप सक्रियता प्रदर्शन गर्नै पर्छ उनले बताएका छन्। अन्यथा जननेताद्वारा प्रतिपादित नवीन सिद्धान्त अनुरूपको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया सफल पार्ने उद्देश्यले बाटो बिराउने र उहाँको सपना अधुरो रहने उनले बताएका छन्।